आदरणीय दर्शकवृन्द नमस्कार। आज तपाईहरुलाई म कनकाई नगरपालिका वडा नम्बर 3 स्थित कनकाई सामुदायिक वनतर्फ लिएर जाँदैछु। यो वन अहिले विभिन्न दलहरूको राजनीति गर्ने थलो बनेको छ। यस वन कार्यालयमा हुनुपर्ने काम केही पनि भएको देखिएन। के रहेछ त कुरो, यसबारे बुझ्नको लागि हामी यस वनका अध्यक्ष रामप्रसाद ओलीसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। हेरौँ है त जस्ताको त्यस्तै। अध्यक्षज्यू, यी सिसौ जातका गोलियाहरू कहिले काटेर यहाँ थुपार्नु भएको?
हजुर, हामीले जेठ 12 गतेदेखि हामीले कटान सुरु गरेको। जेठमा हामीले त्यो सबै हाम्रो घाटगतिमा ल्याएर सुरक्षित घाटगति गरेका लगभग 5-6 महिना भयो।
अब यहाँ भएका ठाडा रुखहरू पनि सुकेर लगभग धेरै गइसकेका छन्। भुइँमा लडेकाहरू पनि धमिरा र धुलिया लागेर सबै सखाप भइसक्न आँटे। यो कसको सम्पत्ति हो र किन लापरवाही भइरहेको छ, प्रष्ट भनिदिनु न।
यो हाम्रो उपभोक्ता हामी सबैको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति, हामी उपभोक्ताको सम्पत्ति हो। अब यो चाहिँ हामीले विगत 5-6 महिना अगाडि काटेर ल्याएर त्यतिखेरै हामीले चाहिँ यो बेच्नुपर्ने, उपभोक्ताहरूलाई दिनुपर्ने थियो। तर अब यो हाम्रो चुनावको एउटा जुन कारणले गर्दाखेरि सामुदायिक वनमा चाहिँ तालचा लगाइएको थियो र तालचा लगाएको कारणले लामो समय 4-5 महिना चाहिँ तालचा लगाएको अवस्थामा चाहिँ हामीले कुनै पनि कामहरू गर्न पाएनौँ। र यो समूहलाई म आफै अध्यक्षलाई पनि मुद्दा हालिएको छ उच्च अदालत इलाममा। र त्यो मुद्दा हालेको कारणले गर्दाखेरि चाहिँ हामीले तालचा लगाएको र मुद्दा हालेको कारणले हामीले यहाँको कुनै पनि प्रक्रिया अगाडि बढाउन सकेनौँ। अब त्यसकारण अब अहिले तालचा केही दिन अगाडि सर्वदलीय बैठक बोलाएर, स्थानीय सरकार बोलाएर तालचा खोल्ने काम भयो। तालचा खोलिदिनु भएको छ र चाहिँ उहाँहरूले चाहिँ निर्णयमा चाहिँ अब अहिले कार्तिक 21 गतेसम्म चाहिँ कर्मचारीले चाहिँ अहिले यो कार्यालय सम्पादन गर्ने, कार्यालयका कामहरू नर्मल कामहरू गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएको रहेछ। अब हामी, म अध्यक्ष, सचिव लगायत हामी कार्य समितिका पदाधिकारीहरू हामी बेला बेला आउँदै हामीले हस्ताक्षरहरू गर्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरामा हस्ताक्षर गर्ने कुरामा हामीले हस्ताक्षर गर्यौँ, अरू कुराहरू हामीले गरेका छैनौँ। र यो यहाँ भएको जुन लकडीहरू छन् त्यो एकदमै क्रिटिकल अवस्थामा छन्, सबै धमिरा लागेको अवस्था हुन आँटिसकेको छ। यो बेलैमा उपभोक्ताहरूले चाहिँ पाउनुपर्ने काठ हो, हामीले त्यो काम गर्न सकेका छैनौँ। र यो अहिलेको जुन समस्या छ, समस्याले गर्दा वनले पनि यसलाई चाहिँ तत्काल बिक्री सहमति दिएको छैन। र वनले चाहिँ अब तपाईँहरू एउटा बैठक बसेर सर्वदलीय बैठक बोलाउनुहोस् र त्यसलाई चाहिँ तपाईँहरू यहाँको अर्को कार्य समिति नआइन्जेलसम्म चाहिँ तपाईँहरू नै एक्टिभ हो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ निर्णय गराएर विधानलाई कोट गरेर तपाईँहरूले यसको बिक्री सहमतिको लागि कार्यक्रम अगाडि बढाउनुहोस्, तपाईँको के अरे डकुमेन्ट्सहरू अगाडि बढाउनुहोस् भनेर वनबाट पनि भन्नुभयो।
कहिले बढ्छ त यो कार्यक्रम अगाडि कहिले बढ्छ, तपाईँहरूको मिटिङ कहिले बस्छ?
यो आइतबार सोमबार हामी कलिङ गर्छौँ बैठक, स्थानीय सरकारको प्रतिनिधिसहित राजनीतिक दलसहित हामी बोलाउँछौँ र हामी त्यही मिटिङबाट निर्णय गर्छौँ र निर्णयअनुसार हामी यहाँको कनकाई सब डिभिजन कार्यालय मार्फत चाहिँ हामी यो फाइल अगाडि बढाउँछौँ।
यो धमिरा लागेर यी काठहरू पोचिएर गयो भने यसको जिम्मेवारी कसले लिन्छ?
जिम्मेवारी अब सम्बन्धित जसले यो हामी समूहलाई मुद्दा हालेको छ, त्यो समूहलाई मुद्दा हाल्ने व्यक्ति नै यसको सम्पूर्ण जिम्मेवारी। म जसले यहाँ जुन राजनीतिक दलहरूले चाहिँ यसलाई हस्तक्षेप गरेर यसलाई चाहिँ जुन काम गर्न दिनुभएको छैन, त्यो राजनीतिक दल र त्यो सम्बन्धित व्यक्ति जसले मुद्दा समूहलाई, म आफै अध्यक्षलाई र चाहिँ मुद्दा हालेको छ, ती व्यक्तिहरूले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ।
अब यो कति दिनमा चाहिँ, कति महिनामा चाहिँ उठ्छ जस्तो लाग्छ तपाईँ? कति दिनमा चाहिँ यो काम हुन्छ?
थाहा छैन। अब प्रक्रिया अगाडि बढाउने हो हामीले। अब वनको नियम अलिक कडा हुन्छ, अब हामीले भने जस्तो गरेर केही गर्न सक्दैनौँ, विभिन्न त्यसको विधि प्रक्रियाहरू पुग्नुपर्ने हुन्छ। त्यसकारण अब आइतबार सोमबार मैले मिटिङले निर्णय गरी पश्चात चाहिँ हामी त्यो फाइल अगाडि बढाउँछौँ र यदि डिभिजन वन कार्यालयले स्वीकृति दियो भने हामी लगभग 15-20 दिनभित्रमा हामीले यो काठ उपभोक्तालाई वितरण गर्न सक्छौँ। तर त्योभन्दा अगाडि हामीले प्रक्रिया पुर्याउनको लागि अब लेखा परीक्षण गर्नुपर्ने हुन्छ, त्यो काम गर्न पाएका छैनौँ। त्यो ताला लगाएको कारणले गर्दाखेरि कर्मचारीले कुनै पनि कामहरू गर्न पाएन, लेखा समितिले काम गर्न पाएको छैन। त्यसकारण चाहिँ अब यो तालचा खोलिसकेको अवस्थामा अब राजनीतिक दलले र स्थानीय सरकारले एउटा केही निकास निकाल्यो भने पक्का पनि यो एक महिनाभित्रमा चाहिँ हामी यो काठ चाहिँ उपभोक्तालाई वितरण गर्न सक्छौँ।
तपाईँहरूले यो चाबी खोले पछाडि उक्त राजनीतिक दलका नेताहरू या व्यक्तिहरू यो वनको स्थिति हेर्न, अवलोकन गर्न आउनु भएको छ कि छैन उहाँहरू?
को चाहिँ
जुन राजनीतिक दल तपाईँहरूको चाबी लगाउने दलहरू,
उहाँहरू आउनुभएको छैन। उहाँहरू के आउनुभएको छ भने बेला बेलामा चाहिँ यो अध्यक्षहरू यहाँ चाहिँ यो यहाँ आएर काम गरेको छ कि छैन भनेर बेला बेला चेक गर्न आएको चाहिँ हामीले भेट्यौँ। उहाँहरूलाई
त्यो अध्यक्षले काम गरेको छ कि छैन भनेर चेक गर्ने त उहाँहरूको अधिकारै हो नि त।
होइन, उहाँहरूले चाहिँ अध्यक्षले अथवा कार्य समितिले चाहिँ काम गर्नु हुँदैन, कर्मचारीलाई चाहिँ काम गर्ने वातावरण बनाएको छ, हामीले अहिले कर्मचारीले गर्दै गर्ने भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभएको। अब विधानले हाम्रो कार्य समितिलाई सम्पूर्ण अधिकार दिएको छ। म अफिसमा बेला बेला आएर बसेको छु, मैले निर्देशन आफ्ना कर्मचारीहरूलाई पनि अब वनमा निर्देशन दिएको छु, तर ठुलो कुनै निर्णय चाहिँ गरेको छैन।
कर्मचारीहरूको वार्षिक 10% तलब वृद्धि हुने भन्ने कुरो हो। यहाँ त विगत 4 महिनादेखि तलब पनि पाएका रहेछन् कर्मचारीहरूले, र यी कर्मचारीहरूको जीवनयापन कसरी चलिरहेको छ त्यसबारेमा तपाईँले के भन्नुहुन्छ?
अब एकदमै सङ्कट छ अहिले कनकाई सामुदायिक वन, जुन चाहिँ एउटा हाम्रो नेपालको एउटा सबैभन्दा पुरानो तराईको पहिलो हस्तान्तरित वन हो, जुन चाहिँ सिसो र खयरले ढकमक्क ढाकेको वन छ। भए तापनि यहाँ धेरै रुखहरू सुकेर गइसकेको अवस्था। अब अहिले हामीले यो कार्यकालमा जस्तै म अध्यक्ष भइकन हाम्रो समितिले कर्मचारीको तलब बढाएकै थियौँ, हामीले बढाएका थियौँ र फेरि अब यो नयाँ कार्य समिति आइसकेपछि फेरि हामीले तपाईँहरूलाई तलब बढाउने भनेर हामीले वचन पनि दिएका थियौँ। अब अहिले यति साह्रो अप्ठ्यारो भइरहेछ। अस्ति 5-6 महिनासम्म ताल चलाएको अवस्थामा दसैँ तिहार आएको छ, पैसा छैन। त्यो बेलामा हामीले कनकाई नगरपालिकासँग गुहार गऱ्यौँ, उहाँहरूसँग सहयोग माग्यौँ र हामीले सबै अब कनकाई सामुदायिक वनका पदाधिकारी हामी सबै कनकाई नगरपालिका गएर अनि निर्णय पनि गऱ्यौँ समितिले र त्यहाँ गएर मेयर साहब लगायतका वडा सचिवहरू सबैसँग सल्लाह मागेर हामीले अलिकति पैसा चाहिँ सापट माग्यौँ। हाम्रो काठ बिक्री भए पश्चात हामी त्यहाँ पैसा तिर्छौँ, हामीलाई चाहिँ 6 लाख रुपियाँ पैसा दिनु पऱ्यो भनेर माग गऱ्यौँ र नगरपालिकाले हामीलाई 6 लाख रुपियाँ सहयोग सापटी रूपमा दिएको छ 2 महिनाको लागि। र त्यो पैसाले हामीले दसैँ र तिहारको लागि उहाँहरूलाई सबै तलब नभए पनि केही पैसा चाहिँ उहाँहरूलाई दिएका थियौँ। हामीलाई 10 लाख रुपियाँ लगभग पैसा चाहिन्थ्यो, तर 6 लाख रुपियाँ पैसा ल्याएर हामीले उहाँलाई दियौँ। अब अहिले पनि हाम्रो नस्ल सुधारको सम्पूर्ण हामीले जति पनि यहाँ नस्ल सुधारका हामी पशुहरू पालेका छौँ, त्यो पशुलाई खुवाउने दानाहरू ल्याएको पैसाहरू तिर्न सकेको छैन। त्यो लगभग झन् 1-1.5 लाख रुपियाँ पैसा बढीभन्दा बढी त्यहाँको बाँकी भएको छ। अब त्यही पनि दाना पनि नदिने स्थिति भइसकेको छ। अब यो यस्तो खालको क्रिटिकल छ। अहिले कर्मचारीलाई तलब नपाएको अस्ति त एकदम गाह्रो भयो। हामी कार्य समितिका साथीहरूसँग सापट मागेर पनि कति चलाउनु भयो। सबैजना यहाँ गरिब परिवारका साथीहरू यहाँ जागिर खानुहुन्छ, उहाँहरूसँग पैसा छैन। यहाँ एकदम मेहनत गरेर जङ्गलमा ड्युटी खटेर यत्रो दसैँ तिहारमा एउटा पनि घटना नघटिकन हाम्रा वनलाई सुरक्षित राख्नुभयो उहाँहरूले। अब उहाँहरूले तलबै नपाउँदाखेरि चाहिँ एकदमै हामीलाई पनि एकदम गाह्रो छ। अब हामीले पनि के गर्नु, अब छैन, हामीले न काठ बेच्न पाएका छौँ, न केही छ, न आम्दानीको स्रोत छ। अब केही काम गर्न पाएका छैनौँ। अब यसले गर्दा चाहिँ हामीले कर्मचारीहरूलाई उहाँहरूले भने जस्तो केही गर्न सकेका छैनौँ।
फुलबारीहरू सबै सुकेको देखियो। अघि हामीले कर्मचारीहरूलाई सोध्यौँ किन फुलबारीमा पानी नहाल्नु भएको भनेर सोद्धाखेरि उहाँहरूले मोटर बिग्रिएको भन्नुभयो। यहाँ भएका मोटरहरू सबै बिग्रिएका रहेछन्।
यसको हामीले अब यो लामो समयसम्म बन्द भयो, ताल त लगाइएको थियो। त्यसमा चाहिँ अब हामीसँग भएका नस्ल सुधार, यहाँ भएका बोरिङहरू सबै चाहिँ अब हामी ताल तलाएको अवस्थामा हामीले सबै रेखदेख गर्न पनि सकेनौँ। कर्मचारीलाई हामीले वन गस्तीमा निगरानी गर्न लगायौँ, उहाँहरू एकदम खटेर चाहिँ वन जङ्गलको सुरक्षा गर्नुभयो। र हामीसँग भएका मोटरहरू सबै बिग्रेको अवस्थामा फेला पर्यो, कम्प्युटरहरू बिग्रेको अवस्थामा छ। अब हामीसँग त्यसलाई बनाउने पैसा छैन। हामीले अब दुई तिनवटा मोटर बिग्रेको, कम्प्युटरको डेस्कटपहरू गएको अवस्थामा फेला पार्यौँ बन्द भएको कारणले गर्दाखेरि। त्यसले गर्दा अब हामीसँग केही आम्दानी नभएपछि अब हामीले नस्ल सुधार राखेका छौँ। नस्ल सुधारमा आएको पैसा त्यही अलिअलि पैसा जम्मा भएको पैसाले त्यही मेन्टेन खर्च पनि नपुग्ने भएकोले गर्दा हामीले अहिले यहाँभित्र सबै काम गर्न पाएका छैनौँ। त्यो कारण पनि हाम्रो भित्रको फुलबारीहरूमा पानीहरू लगाउन वञ्चित भएका हौँ।
यसरी यो जनताको सम्पत्ति देखिदेखि नष्ट भइरहेको छ। यो राजनीति चलखेल, यो गोरुको जुधाइ पाडाको मिचाइ जस्तो भएन।
भयो। अब के गर्नु, अब यो यस्तै रहेछ। अब यो अहिले एउटा सामाजिक संस्था जुन विशुद्ध एउटा उपभोक्ताहरूले पाउने सुविधा, उपभोक्ताको हितको लागि बनेको संस्था, जहाँ चाहिँ राजनीतिक चलखेल हुँदो रहेछ, यो यस्तो नहुनु पर्ने हो। अब एउटा यो सङ्घ संस्थामा चाहिँ मलाई कस्तो लाग्छ भने यो सबैको साझा हो, यसको विकास हुनुपर्छ। यस्ता कुरामा सबै राजनीतिक दल मिलेर यसलाई चाहिँ समृद्ध बनाउने, यसलाई राम्रो बनाउने, हराभरा बनाउने, यसको संरक्षण गर्ने यस्ता काममा चाहिँ लाग्नुपर्ने ठाउँमा यसमा चाहिँ सब टोटल्ली राजनीतिक इस्यु बनाएर चाहिँ राजनीतिक हस्तक्षेप गरेर के अरे वनलाई चाहिँ एउटा बन्धक जस्तो बनाएको अवस्था लाग्यो। यो राजनीतिक यस्ता खालका जुन उपभोक्ता जनताका हितमा काम गर्ने एउटा संस्थालाई यसरी राजनीतिक इस्यु बनाएर चाहिँ यसलाई बन्धक बनाउनु हुँदैन थियो। यो चाहिँ अब एकदमै हाम्रो लागि पनि विडम्बना भयो, राम्रो कुरा होइन।
यो अब तपाईँले आगामी दिनमा मिटिङ राख्ने, तत्काल मिटिङ राख्ने भन्नुभयो, त्यो मिटिङबाट पनि निष्कर्ष निस्किएन भने के गर्नुहुन्छ?
अब यसको निकासको लागि त अब हामी स्थानीय सरकार हुन्छ, राजनीतिक दलहरूलाई, स्थानीय सरकारलाई र वनलाई यसको सम्पूर्ण जिम्मेवारी उहाँहरूले लिनुपर्छ। यदि म कार्य समितिको अध्यक्ष र पुनः फेरि निर्वाचित भइसकेर मलाई घोषणा गरिसकेपछि अब न हामीलाई काम गर्न दिएको छ, कुनै पनि काम हामीले गर्न पाएका छैनौँ। यहाँ आएर अफिसमा बस्यो, कुनै पनि काम हामीले काहीँ केही गर्न नपाएपछि यतिखेर हामीले यहाँ भएको काठहरू यो 3-4 महिना अगाडि नै हामीले चाहिँ उपभोक्तालाई वितरण गरेर फेरि अर्को काठ यतिखेर हामीले घाटगदीमा ल्याइसक्नुपर्ने थियो। हाम्रो एक वर्षको बजेट ल्याप्स हुन आँटिसकेको छ। एक वर्षको बजेट ल्याप्स हुनु भनेको उपभोक्ताले पाउने सुविधा टोटल वञ्चित। हामीले त नर्मल्ली एउटा सानो नगरपालिकाले गर्न नसकेका साना कामहरू यो सामुदायिक वनले गर्ने हो। प्रत्येक उपभोक्ताका गरिब परिवारका बच्चाहरूलाईदेखि लिएर के अरे यहाँका सानातिना बाटा, 20 फुटभन्दा मुनिका बाटाहरूमा बालुवा ग्राभल हाल्नेदेखि लिएर विभिन्न खालका के अरे दाउराहरू, काठहरू, मलामीलाई के अरे लासका दाउराहरू समेत त्यहाँबाट उपलब्ध गराउनु पर्ने, विभिन्न खालका गरिब परिवार, विपन्न परिवार, महिला दिदीबहिनीहरू, विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्ने विभिन्न खालका यस्ता खालका प्रोजेक्टहरूबाट सबै हाम्रो उपभोक्ताका छोराछोरी उपभोक्ताहरू वञ्चित हुनु परेको छ। यो चाहिँ एकदमै विडम्बना हो, यो राम्रो भएन।
त्यो पल्टको चाहिँ तपाईँ अध्यक्षलाई चाहिँ असक्षम अध्यक्ष भन्न मिल्छ कि मिल्दैन?
मलाई असक्षम भन्न मिल्दैन, किनभने मैले योभन्दा भर्खरै जुन अघिल्लो कार्यकाल, अहिले म बालवालै छु, यो कार्यकालमा मैले आफूले गर्न सक्ने काम विज्ञान पार्कको लागि बजेट पनि ल्याइयो। 6 करोड 90 लाख रुपियाँ पैसा हामीले आफ्नै पहलमा, यो कार्य समितिको पहलमा, नगरपालिकाको पहलमा 6 करोड 90 लाख रुपियाँ पैसा प्राप्त पर्यटन मन्त्रालय मार्फत चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। एलपी सावा लिम्बूको कोषबाट, सांसद कोषबाट हामीले 50 लाख रुपियाँ ल्याएर हामीले घेराबारा गरिसकेको अवस्था, यहाँको अफिस कार्यालय भवन बनेको, विभिन्न वृक्षारोपणहरू भएको, विभिन्न यहाँ धेरै कामहरू अहिलेसम्मकै टप काममा यो समितिले काम गरिसकेको छ होइन। अब हामीले यो अब आउने यो प्रोजेक्ट नयाँ कार्य समितिले चाहिँ एकदमै राम्रो प्रोजेक्ट ल्याएर यो 2 वर्षभित्रमा विज्ञान पार्क तयारी गरिसक्ने र यसलाई वनलाई चाहिँ नयाँ किसिमले चाहिँ वृद्धि गर्ने, यसलाई राम्रो घेराबारा सहितको एउटा राम्रो वन चाहिँ एउटा पुरानो सामुदायिक वनलाई चाहिँ झलमल्ल पार्ने खालको हामीले प्रोग्राम ल्याएका थियौँ। अब त्यो अहिले काम गर्न पाएका छैनौँ।
भनेपछि
मैले जसरी काम गरिरहेको छु, मैले साँच्चै भन्नुपर्दा मैले आफूले पाउने यहाँको महिनाको 6000 रुपियाँ मलाई तेल खर्च भनेर सचिव र अध्यक्षलाई जिम्मा लगाएको छ। त्यो पैसा पनि हामीले चाहिँ यहाँका गरिब र विपन्न फरक क्षमता भएका विद्यार्थीहरूको लागि चाहिँ हामीले खर्च गरेर आफूले आफ्नै पैसाले गाडीमा तेल हालेर हामी वनको लागि चाहिँ आफ्नै पैसाले खाजा खुवाएर वनमा मरिमेटेर हामी काम गर्दैछौँ, हामी वनकर्मी भएको नाताले। अब एकदम मैले चाहिँ म लगायत मेरो समितिले राम्रो काम गरेको छ। यो राम्रो काम गरेपछि यो मान्छे चाहिँ अलिकति हाइलाइटमा जान्छ, यसले चाहिँ भविष्यमा यो राजनीतिक यसले चाहिँ हाम्रो हरेक हाम्रा उसमा चाहिँ यसले हस्तक्षेप गरेर यो चाहिँ माथि जान्छ भन्ने खालको एउटा उहाँहरूलाई डर भयो होला। अनि त्यहाँबाट मैले गरेको कामलाई चाहिँ काम हुन नदिने, यतिखेर विज्ञान पार्क स्टार्ट भइसक्थ्यो, त्यो काम हुन नदिनको लागि चाहिँ फेलर बनाउनको लागि चाहिँ उहाँहरूले रणनीति खेलेको यो सम्भव चाहिँ छैन। उपभोक्ताज्यूहरू सबैले बुझिसक्नु भएको छ।
यो तपाईँलाई फेलर बनाउँदाखेरि घाटा त सबै जनतालाई छ नि।
यो उपभोक्ता सबैलाई भयो नि, जस्तै मलाई आफूलाई फेलर गर्दा म त एउटा सच्चा तरिकाले हृदय खुल्ला गरेर हिँड्ने मान्छे हो होइन। मलाई न कसैको केही छ, न कसैको लोभ छ, न केही गर्नु परेको छ। मैले आफू एउटा व्यवसायी, म आफू व्यवसायी पनि हो, आफ्नो व्यवसाय सञ्चालन गरेर आफ्नो बचेको टाइम सबै मैले यो वन कार्यालयमा यो सामुदायिक वनलाई दिएर मैले काम गरेको अवस्था हो। मेरो सबै मेरा समितिका सम्पूर्ण साथीहरूले मलाई टोटल्ली हेल्प गर्नुभएको थियो। हामी सबै राजनीतिक दलका मिश्रित भएर हामीले हाम्रो समिति बनेको थियो र अहिले पनि नयाँ, अहिले आउने नयाँमा पनि सबै राजनीतिक दल मिश्रित छ। यति राम्रो हामीले त एकदम एक ढिका भएर चाहिँ काम गरेको, एकदमै मेहनत गरेर काम गरेको अवस्था हो नि त। यो अवस्थामा चाहिँ अब हामीले चाहिँ अब काम गरेको छैन, के गरेको छैन भनेर कसैले पनि हामीलाई भन्नु हुँदैन। हामीले एकदमै धेरैभन्दा धेरै काम गरेर चाहिँ यसलाई राम्रो बनाउन खोजे, सबैजना भएर खोजेको थियौँ। सम्पूर्ण उपभोक्ताज्यूहरूलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु। मैले अस्ति योभन्दा अघिल्लो एउटा अन्तर्वार्ता भनेको थिएँ, हामी एकदम वञ्चित भइरहेका छौँ।
एकदमै ढिलो भयो, समय छैन हामीसँग। हाम्रो अब 4-5 महिना चाहिँ हाम्रो तालचा लगाएर हाम्रो वनलाई बन्धक बनाएको अवस्था थियो, कुनै पनि काठहरू बिक्री भएको छैन। अब हाम्रो यो समूह को जुन बजेटहरू ल्याप्स जान सक्छ, यहाँ हामीले पाउने, हजुरले पाउने जुन कार्ड छ, हामीले 5 महिना अगाडि नै, हामीले 4-5 महिना अगाडि नै हामीले चाहिँ यहाँहरूलाई वितरण गरिसक्नुपर्ने, यहाँहरू त्यो काठबाट पनि वञ्चित भइरहनु भएको छ। सबै सामुदायिक वनमा चाहिँ सबै काठहरू वितरण गरेर नयाँ काठ निकाल्ने प्रक्रियामा गइसकेका छन्। आज कन्काई सामुदायिक वन एकदम पछाडि परिरहेको छ। यो सानातिना कुराहरू निर्वाचनको एउटा झमेला निकालेर यसलाई चाहिँ यो एउटा बन्धक बनाएर यो समुच्च यो कन्काई सामुदायिक वनको विकासमा अवरोध पुग्ने काम भइरहेको छ। म सबै उपभोक्ताज्यूहरूलाई यसलाई दबाब दिनका लागि, यहाँहरूले आवाज उठाइदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो विज्ञान पार्क तुरुन्तै बन्नुपर्ने, 2 वर्षभित्रमा हामीले विज्ञान पार्क बनाउने तयारी गर्दा गर्दै अहिले नगरपालिकामा आएर पैसा पेन्डिङ भइरहेको छ। हामीले काम गर्न पाएका छैनौँ, समिति बन्न पाएको छैन। त्यसकारण यो यस्ता सानातिना मुद्दाहरू छ, मुद्दा कसैलाई चित्त नबुझ्न सक्छ। उचाला त इलाममा मुद्दा परेको छ, त्यो मुद्दा फैसला गर्ने काम के अरे इलामको हो होइन। जबसम्म फैसला नहुन्जेल कमसेकम हामी त विधानअनुसार विधानमा साबिक कार्य समितिले काम गर्न पाउनेछ भनेर विधानमै तोकेको छ। त्यो भयो भने अब हामीले त काम गर्न पाउनु पऱ्यो नि त, हामीलाई काम गर्न दिनु पऱ्यो। हामीले यहाँ पैसा ल्याएर खाने पनि होइन, यही समूहमा काम गर्ने हो। हामीले सिस्टम मिलाइदिनु हो, सिस्टम अनुसार यसको जुन वनले गर्ने कामहरू सिस्टमेटिक जान्छ, काठ बिक्री हुन्छ, उपभोक्ताले पाउनुहुन्छ, त्यो पैसा यहाँ बस्छ, त्यसले नर्मल्ली कामहरू हुन्छन्, विकासका कामहरू हुन्छन् होइन। अब अर्को काठ निकालिन्छ, प्रक्रियामा जान्छ नि त। अब अहिले त्यो प्रक्रिया पनि गर्न पाएको छैन। त्यसकारण समूह त एकदमै वञ्चित भयो त, समूह त एकदमै आर्थिक भारमा पर्ने अब परिसकेको छ। अहिले लगभग 12-13 लाख रुपियाँ टोटल हाम्रो 15 लाख लगभगको हाराहारीमा ऋण पैसा छ। अब यो पैसा चाहिँ हामीले काठ बेचेर तिर्नु पऱ्यो नि त, नगरपालिकाको तिर्नु छ, गाईबस्तुलाई दाना ल्याएको तिर्नु छ, सहकारी संस्थाबाट ल्याएको तिर्नु छ। त्यसकारण यो काम गर्नलाई चाहिँ दिनु पऱ्यो। उहाँ राजनीतिक पार्टीले पनि यसमा चाहिँ कस्तो भने एउटा बन्धक यस्तो यसलाई सामुदायिक वन एउटा उसलाई चाहिँ के अरे बन्धक बनाएर यसको विकासै रोक्नु पर्नु भएन नि त। यो चुनाव त भइरहन्छ, चुनाव आज म छु, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, यहाँ हरेक 3-3 वर्षमा नै त्यो चेन्ज भइरहेको छ। यो वनलाई चाहिँ जो आए पनि अगाडि बढाउने काममा लानुपर्छ, राम्रा कामलाई फलो गरेर नराम्रो कामलाई रोक्ने कामले रोक्नुपर्छ। त्यसकारण म सबै उपभोक्ताज्यूहरू तपाईँहरूलाई मैले हृदयदेखि आभार व्यक्त पनि गर्न चाहन्छु। यहाँहरूले धेरै यहाँबाट वञ्चित भएको अवस्था रहेको छ। तपाईँहरूले बाहिरबाट पनि आवाज उठाइदिनुहोस्, यो यसलाई निकास दिनुपर्छ। भोलिका दिनमा निर्णय जे होला, भोलि अब मुद्दा परिसकेपछि अदालतले निर्णय गर्छ। निर्णयमा भोलि आदरणीय भाइ सन्तोष रायमाझी या म जो आए पनि हामीले स्वीकार्नुपर्छ, अदालतले भनेको मान्नुपर्छ। अदालतको त हामी सबै कानुनभन्दा माथि कोही पनि छैनौँ। त्यसकारण अहिले जबसम्म फैसला नहुन्जेलसम्म पुरानो कार्य समिति जुन अहिले एक्टिभ छ, जबसम्म पद हस्तान्तरण नभएसम्म विधानले यही कार्य समितिलाई चाहिँ काम गर्ने अधिकार दिएको छ। त्यसकारण हाम्रो समितिलाई काम गर्न दिएर यो जुन समस्यालाई समाधान गर्नतिर लाग्नुपर्छ। यसको लागि म सम्पूर्ण उपभोक्ताज्यू, राजनीतिक दल, स्थानीय सरकार, सबै सम्पूर्णलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यसको छिटोभन्दा छिटो निकास निकालेर यहाँ घाटगतिमा भएका काठ दाउराहरू चाहिँ उपभोक्तालाई वितरण गर्ने एउटा वातावरण बनाइदिनु पर्यो। विकासका कामहरू, बालुवा हाल्ने, हरेक साना साना बाटाहरूमा ग्राभल हालिदिनेदेखि लिएर काठ मोलामीका के अरे लासका दाउराहरू, विभिन्न खालका सुविधाहरू दिनुपर्ने, हामीले उपभोक्तालाई दिनुपर्ने कामबाट वञ्चित नगराइकन यसलाई सहज बनाइदिनको लागि चाहिँ म सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, अनि आम उपभोक्ताको न्यायको लागि यो भिडियो जति सक्दो सेयर गर्नुहोस् है।